शहीद स्मारक ए डिभिजन फुटबल लिगको दोस्रो चरणका खेलहरू शनिबारदेखि सुरु भएका छन्। एक महिनाको अन्तरमा पुनः सुरु भएको लिगमा शनिबार भएका खेलमा त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी क्लब विजयी भएका छन्। हलचोक स्थित एपीएफ क्लबको मैदानमा आर्मीले च्यासल युथ क्लबलाई 1-0 गोलले हराउँदै लिगमा पहिलो जित निकालेको छ। यसअघि पहिलो चरणमा उसले एनआरटीसँग बराबरी खेलेको थियो। आर्मीले पहिलो हाफमै अग्रता बनाएको थियो। 29औं मिनेटमा गोल गरेको आर्मीले अन्तिमसम्म अग्रता जोगाउन सफल भयो। आर्मीका लागि विकास खवासले गोल गरेका थिए। पहिलो हाफमा एक गोलले पछि परेको च्यासलले दोस्रो हाफमा गोल फर्काउने प्रयास गरे पनि सफल हुन सकेन। लामो समयपछि घरेलु फुटबलमा पुनरागमन गरेका भेटरान स्ट्राइकर सन्तोष साउखलले च्यासलबाट लिग खेलेका छन्। उनी पछिल्लो 3 वर्षदेखि जापानमा थिए। शनिबारै भएको खेलमा मनाङ मर्स्याङदीले न्युरो टिम एनआरटीलाई 2-0ले हराउँदै लिगमा लगातार दोस्रो जित निकाल्यो। मनाङले दुवै गोल पहिलो हाफमा गरेको थियो। एपीएफ मैदान हलचोकमा मनाङका अन्जन विष्टलाई एनआरटीका खेलाडीले लडाएपछि पाएको पेनाल्टीमा अन्जनले नै गोलमा परिणत गर्दै सुरुवाती अग्रता दिलाएका थिए। 37औं मिनेटमा मनाङका अफ्रिकन खेलाडी ओलावाले अफिजले दोस्रो गोल गरेका थिए। त्यसपछि थप गोल हुन सकेन र मनाङले 3 अङ्क जोड्न सफल भयो। त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताको लगातार सातौं पटक च्याम्पियन बनेका छन्। आठौं पुष्पलाल स्मृति राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगितामा एपीएफका दिपेश धामीलाई सोझो सेटमा पराजित गर्दै उनले लगातार सातौं पटक उपाधि जित्न सफल भए। तामाङले धामीमाथि 21-11 र 21-6को सहज सेटमा जित निकालेका थिए। उपाधि विजेता तामाङले नगद 50,000 पुरस्कार पाए। उपविजेता दिपेशले 20,000मा चित्त बुझाए। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा शनिबार भएको प्रतियोगिताको महिला एकलतर्फको खेलमा पनि आर्मीकी नङसल देवी तामाङले आफ्नै क्लबकी रसिला महर्जनमाथि जित निकाल्दै उपाधि जितिन्। अघिल्लो संस्करणमा जेसिका गुरुङसँग पराजित भएकी नङसलले रसिलालाई 22-20, 15-21 र 21-18को सेटमा पराजित गरिन्। नङसलले 50,000 र उपविजेता रसिलाले 25,000 रुपैयाँ पुरस्कार पाए। नेपाल खेलकुद महासंघ अन्तर्गत राष्ट्रिय ब्याडमिन्टन संघले आयोजना गरेको पुरुष युगलतर्फ सेनाका रत्नजित तामाङ र नवीन श्रेष्ठको जोडीले उपाधि जितेको छ। यो जोडीले एपीएफका दिपेश धामी र विजित थापा मगरको जोडीमाथि 22-20, 20-22 र 21-11को कठिन जित निकाल्दै उपाधि जितेको हो। महिला युगलतर्फ एपीएफका पूजा श्रेष्ठ र जेसिका गुरुङको जोडीले उपाधि जित्यो। पूजा र जेसिकाको जोडीले आर्मीका नक्सल तामाङ र रसिला महर्जनको जोडीलाई सोझो सेटमा पराजित गरेको हो। अन्डर 17 बोइजतर्फ सिल्क ग्रुपका प्रिन्स दाहालले आर्मीका दीपस शङ्करलाई पराजित गरेका थिए। तेस्रो स्थानमा ज्येष्ठका प्रियंशु छेत्री र पेम्बा शेर्पा रहे। यसैगरी गर्ल्सतर्फको खेलमा आर्मीकी रसिला महर्जनले आफ्नै क्लबकी रञ्जना भट्टलाई पराजित गर्दै उपाधि जितिन्। विजयी खेलाडीलाई शनिबार नै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले पुरस्कार वितरण गरेका थिए।
गेकवाड आमन्त्रण गल्फ प्रतियोगिता शनिबारबाट काठमाडौँमा सुरु भएको छ। गोकर्ण स्थित गल्फ कोर्समा सुरु भएको प्रतियोगितामा नेपाल र भारतका गरी 64 अमेच्योर खेलाडीको सहभागिता छ। दुई दिने प्रतियोगिताको फाइनल आइतबार हुनेछ।